मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
र यस वर्ष 48 करोडको सेल्स यो फिल्मले गरेको छ।
एक महिनापछि भेट भयो।
एक महिनापछि
बढी भइसक्यो।
आज त तपाईँलाई 1 करोड पनि दिने भनेर व्यापक हल्ला थियो।
करोडको कुरा आएको थियो, आज एनाउन्स भएन है। भनेपछि यो पनि सस्पेन्स भयो।
र अर्को कुरा जानकारी गरौँ, एउटा दुःखद कुरा पनि छ आज यो खुसियाली सँगसँगै आउँदैछ।
के आयो फेरि?
आज नेपाली फिल्म इन्डस्ट्रीको लागि त्यस्तो खुसीको पल, किनकि यो वर्ष नेपाली फिल्म इन्डस्ट्रीले व्यावसायिक रूपमा एउटा ठुलो फड्को मारेको छ र त्यो फड्को मार्ने फिल्मको लिस्टमा पूर्ण बहादुरको सारंगी पर्दछ। र आदरणीय दर्शकवृन्द, यो फिल्मको आज सक्सेस पार्टी मनाइएको छ र सक्सेस पार्टी चाहिँ 88औँ दिनका दिन मनाइँदैछ भने 84औँ दिनको सम्मको यो हिसाब यो फिल्मको निकाल्ने हो भने झन्डै झन्डै 48 करोड 7 लाख रुपियाँ चाहिँ यो फिल्मले नेपालको बक्स अफिसमा ग्रस कलेक्सन गरेको छ र वर्ल्ड वाइड 75 करोड ग्रस कलेक्सन गरेको आजको कार्यक्रममा जानकारी दिएको छ। विजय बराल, अञ्जना बराइली यो फिल्मका मुख्य कलाकारहरू हुनुहुन्छ र आज हामी सक्सेस पार्टीको समारोहमा छौँ।
हेलो, नमस्ते। कता हुनुहुन्छ दाइ? नमस्ते सबैजनालाई। जाउँ भित्र।
पूर्णबहादुरको सारङ्गीकी नायिका अञ्जना बराइली र उहाँ महाभोजको भोज छोडेर यता भोज खान आउनु भएको छ।
है है, भोज खुवाउन आएको।
ओके, भोज खुवाउन आउनु भएको छ। तपाईँको प्लेन त उड्यो नि आज।
नमस्ते।
हजुर, उहाँलाई यसरी खादा लगाएर चाहिँ र अर्की नायिका हुनुहुन्छ हाम्रो बाटुली र पुण्यजीको पूर्णबहादुर जोशीको चाहिँ भेट भएर फाइनली कति महिनापछि हो?
अलिअलि पछाडि सरम है,
लगभग एक महिनापछि भेट भयो।
एक महिनापछि
ए बढी भयो।
बढी भइसक्यो।
दाइको बर्थडेमा भेटेको मैले लास्ट टाइम।
धेरै भयो।
पानी यति क्यामेरा नि भएन भने त।
यो सबैजनाको खुसीको कुरा हो, त्यही भएर यतिको त चाहिन्छ, यतिको माहौल चाहिन्छ।
सबैजनाको सेलिब्रेसन।
यो सबजनाको सेलिब्रेसन भएको माहौल चाहिन्छ। के छ त?
तपाईँले आजको सेड्युल मिलाउनु चाहिँ कति गाह्रो हो, किनभने तपाईँ पोखरामा हुनुहुन्थ्यो।
कस्तो गाह्रो भयो नि एकदम।
हजुर, भन्नु सुनाउनुहोस् न।
कहानी सुनाउनुहोस्।
गाह्रो भयो एकदम। मलाई त दिनेश सरले टाइम मिल्यो भने बेलुकै फर्क्यो भन्नुभएको थियो क्या।
हो,
अझै
भोलि नाइटको अनि भोलि दिउँसोको सेड्युल थियो, त्यसलाई चाहिँ नाइट त्यो अब अरू दिन गर्ने भनेर भोलि नाइटको सेड्युल छ सिन भोलि बिहानै फर्किनु
बिहान राम्रो बादल वेदर ए राम्रो।
वेदरले चाहिँ। अनि नमस्ते।
क्यामेरा मुखमै लैजाउँ न साथीहरू, अलि अगाडि जाउँ न, अलि अगाडि जाउँ।
पछाडि आउनु भन्छ, पछाडि आउँदैन।
अलि वाइडमा बसेर खिच्दा के हुन्छ?
अलिक पछाडि पछाडि
पछाडि सरम यार, पछाडि सरम, पछाडि सरम।
आदरणीय दर्शकवृन्द, यो सक्सेस समारोहमा फिल्म नगरीका थुप्रै फिल्मकर्मीहरूको आगमन भएको छ र यो आगमनमा उहाँहरूले सफलता साट्नुभएको छ, निर्माताहरूलाई बधाई दिनुभएको छ। तर विडम्बना, यो फिल्मले एकातिर सफलताको खुसी साटिराख्दाखेरि अर्कोतर्फ यो फिल्मसँग जोडिएका दुई निर्माताको आगमन भने भएन। उहाँहरूको केही वैचारिक वैमनस्यता, वैचारिक विभेद भइसकेपछि निर्माता प्याट्रिक सुवेदी र रमेश ढकालको उपस्थिति यो कार्यक्रममा रहेन, किनभने यो फिल्मको सम्पूर्ण स्वामित्व चाहिँ विनोद पौडेलले लिनुभएको छ र यो फिल्म विनोद पौडेलको परिकल्पनामा निर्माण गरिएको थियो, जसलाई सरोज पौडेलले कथा लेख्नुभयो, निर्देशन गर्नुभयो र यस वर्ष 48 करोडको सेल्स यो फिल्मले गरेको छ र काठमाडौँको 32 पुतलीमा रहेको अनुपम फुडल्यान्डमा आज यसको सक्सेस पार्टी मनाइएको छ। आज 88औँ दिनसम्म आइपुग्दा अझै पनि नेपालका 7वटा हलमा यो फिल्म चलिरहेको छ। तपाईँले अझै पनि हेर्न भ्याउनु भएको छैन भने यो फिल्म हेर्न सक्नुहुनेछ र प्रत्येक दिन यसले केही हदसम्म अझै पनि व्यापार गरि नै रहेको छ र अझै पनि रिपोर्ट दिनुपर्दा 48 करोड 7 लाखको व्यापार भइसकेको छ। र यहाँलाई जानकारी गराउँ, आज यो फिल्म अब 100 दिन मनाउने फिल्मको रूपमा दर्ज हुँदैछ, यानि कि यसको नाम लेखिँदैछ। अबको 12 दिनमा 100 दिन मनाउने फिल्मको रूपमा घोषित हुनेछ र यो एउटा रेयर इभेन्ट यो फिल्मले क्रिएट गरेको छ। र त्यसै गरी 51 दिन मनाउने मामलामा पनि यो फिल्म सर्वाधिक 38वटा हलमा यो फिल्मले 51 दिन मनाएको जानकारी तपाईँलाई दिन चाहन्छु। र आज चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डिसी लगायतको उपस्थिति यो कार्यक्रममा रह्यो भने यो कार्यक्रममा सेभेन सिजले बनाउने नयाँ फिल्म रोल नम्बर 1 र पूर्ण बहादुरको सारंगी 2 को अनाउन्समेन्ट पनि भएको छ।
सेभेन सी सिनेमाले निर्माण गर्न लागेका दुई चलचित्रमा नाम म भन्छु।
मुरी मुरी शुभकामनाको साथ सेभेन सिजको अर्को नयाँ प्रस्तुति आज अनावरण हुँदैछ।
रोल नम्बर 1, सेभेन सी सिनेमाले निर्माण गर्न लागेको चलचित्र रोल नम्बर 1, रोल नम्बर 1, रोल नम्बर 1 जे बुझौँ। ल गजब। अब अर्को चलचित्र के हो त सेभेन सिजले निर्माण गर्न लागेको?
ल भन्नु सर।
अब सेभेन सिज सिनेमाले निर्माण गर्न लागेको अर्को चलचित्र पूर्णबहादुरको सारंगी 2। भव्य सफलताको शुभकामना। पूर्णबहादुरको सारंगी भन्दा पनि सफल रहोस् पूर्णबहादुरको सारंगी 2, डबल सफलता मिलोस्।
र यहाँलाई जानकारी गराउँ, जब प्रड्युसरहरू छुट्टिनु भयो प्याट्रिक सुवेदी र रमेश ढकाल, त्यस पश्चात यो फिल्मको सम्पूर्ण स्वामित्व विनोद पौडेलमा आएको छ र उहाँका सहयात्री हुनुहुन्छ रमेश चौलागाई, उहाँ विनोद पौडेलतर्फ हुनुहुन्छ। ठुलो वैमनस्यता, ठुलो मतभेद उहाँहरूबिच उत्पन्न भयो र आजको कार्यक्रममा, यो हिस्टोरिकल कार्यक्रममा प्याट्रिकजी र रमेशजीलाई हामीले देख्न सकेनौँ। यो सबैभन्दा ठुलो मिस्टेक भएको छ। एक फिल्म नगरीले एउटा ठुलो सेलिब्रेसन मनाइरहँदाखेरि टिमभित्रका अर्का सदस्यहरू फुटेर बाहिर बस्नु परेको छ। यो आगामी दिनमा यस्तो नहोस्। एकातिर खुसी छ, अर्कोतिर दुःख, आधा आधा जिन्दगी यसरी नचलोस्। आदरणीय दर्शकवृन्द, यो कार्यक्रममा निर्देशक दिनेश डिसी जो चलचित्र विकास बोर्डका अध्यक्ष हुनुहुन्छ, उहाँले यो फिल्मका सम्पूर्ण टिमलाई धेरै धेरै बधाई दिनुको साथै मेरो कार्यकालभरि 200वटा स्क्रिन हुनेछन् नेपालभरि। अहिले 166वटा स्क्रिन छ र 200वटा भएपछि म चलचित्र विकास बोर्डको अध्यक्षबाट बाहिरिनेछु र वैशाख 1 गतेसम्ममा चलचित्र ऐन पनि म लागू गर्नेछु, यसको प्रयास भइरहेछ र रियल टाइम बक्स अफिस पनि त्यही दिनबाट लाग्ने भरपुर प्रयास भइरहेको जानकारी दिनुभएको छ। त्यसै गरी काभ्रेमा बन्न लागेको फिल्म स्टुडियोको पनि टेन्डर खुल्न लागेको जानकारी उहाँले दिनुभएको छ।
र यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि अब 166वटा स्क्रिन नै चलचित्र विकास बोर्डमा पूर्णतया इजाजत लिएर पूर्णतया बक्स अफिसको लाइनमा छिरेर हामी एकदमै नियमबद्ध रूपमा चलचित्रहरू प्रदर्शन भइरहेको कुरा यहाँहरूलाई निवेदन गर्दछु। हामीले वर्षौँदेखि प्राप्त गर्न नसकेको चलचित्रको ऐन वर्तमान सरकारको क्याबिनेटसम्म पुगेको, त्यो क्याबिनेटसम्म पुग्नका लागि विकास बोर्डबाट सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट कानुन मन्त्रालय, कानुन मन्त्रालयबाट सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट कानुन मन्त्रालय, कानुन मन्त्रालयबाट सञ्चार मन्त्रालय, सञ्चार मन्त्रालयबाट बोर्ड, बोर्डपछि बल्ल अञ्जनाजीले छक्क हेर्नुभयो, बोर्डपछि बल्ल क्याबिनेट पुग्यो हो। भनेपछि 4 महिनाको दौडधुप कस्तो रह्यो होला भन्ने तपाईँ गर्न सक्नुहुन्छ र यो सरकारी प्लेटफर्ममा काम भइरहेको थियो, त्यहाँ पुगेको कुरा गर्दछु। र आउने एक महिनामा काभ्रेको स्टुडियोको टेन्डर फ्लो हुने कुरा यहाँहरूलाई निवेदन गर्दछु। थाहा छैन मोबाइलमा ठ्याक्कै हेर्न पाइन्छ कि पाइँदैन रियल टाइम बक्स अफिस, तर वैशाख 1 गते चलचित्र विकास बोर्डको बक्स अफिसभित्रको ड्यासबोर्डमा भने धनगढीमा एउटा टिकट काटिँदा यहाँ एउटा फ्ल्यास हुने गरी रियल टाइम बक्स अफिस हुने कुरा यहाँहरूलाई निवेदन गर्दछु। यो पूर्व जानकारी पनि गराउँदछु। यी तीनवटा काम मेरो लक्ष्यमा थियो र ती लक्ष्यका कुराहरू करिब करिब वैशाख 1 गतेसम्म कुलोमा बाटोमा लाग्ने कुरा यहाँहरूलाई निवेदन गर्दछु। बाँकी भनेका काम गर्दै गरौँला र पूर्णबहादुरको सारङ्गीलाई धन्यवाद पनि दिन्छु कि उहाँहरूको होस्टेमा हैँसेका कारणले गर्दाखेरि हामीले चलचित्र भवन 166 वटालाई नियमबद्ध रूपमा बक्स अफिसको लाइनभित्र छिराउन पायौँ र कहाँ कहाँ त्यो बेनियम भएको छ भन्ने थाहा पायौँ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिन्छु कि तपाईँहरूले बिरालोको घन्टी घाँटीमा घन्टी बाँध्ने काममा हामीलाई सहयोग गर्नुभयो।
Thank you. र अहिले पत्रकार साथीहरू र खास गरिकन चलचित्रका प्रमुख केही साथीहरू यहाँ देख्छु कि उसमा रहेका ती पुराना चलचित्र भवनहरू, दीपक बाबु, ती पुराना चलचित्र भवनहरू जो द्वन्द्वकालको बेलामा बन्द भए, पूर्व पश्चिम राजमार्गमा, मध्यम पहाडी राजमार्गमा, त्यहाँ रहेका ठुला गाउँहरू र साना सहरहरूमा बन्द भएर बसेका सिनेमा हलहरूलाई पुनः खोलाउने काममा हामी लागिरहेका छौँ। यदि कुनै तपाईँका सहरमा, तपाईँका गाउँमा, तपाईँको नलेजमा कुनै त्यस्तो चलचित्र भवन छ भने कृपया गरिकन चलचित्र विकास बोर्डमा कन्ट्याक्ट गर्नका लागि अनुरोध गरिदिनु होला। हामीले विशेष स्किमहरू लिएर आएका छौँ। विशेष स्किम यतिसम्म कि रिभाइभ गर्नका लागि ब्याङ्कको ऋण मिलाइदिनेसम्म, पार्टनर खोजिदिनेसम्म, ट्याक्स फ्री गर्नेसम्म र करिब कम्तीमा 2 वर्षसम्म पानी, बत्ती, बिजुली र अन्य सरप्लस ट्याक्सहरू फ्री गरेर चलचित्र भवनलाई लिएर जाने अवस्थासम्म हामी काम गरिरहेका छौँ। त्यसै अर्थमा करिब करिब 7वटा सिनेमा हल, त्यस्ता सिनेमा हलहरू खोल्नका लागि लालायित भएर आएका छन्। तत्काल दसैँसम्ममा 2-3वटा त खुल्लान्, तर अरू पनि एक वर्षभित्रमा खुल्दै जानेछन्। र मेरो 2 वर्षको कार्यकालमा त्यो र नयाँ गरिकन करिब 42वटा स्क्रिन बढाएर 200वटा स्क्रिन नेपालभरमा रहेको पारेर म चलचित्र विकास बोर्डबाट स्टेप डाउन गर्ने कुरा प्रतिबद्धता पनि भाइहरू, सबैभन्दा बढी चलेका सिनेमाहरूका भाइहरू बहिनीहरू यहाँ हुनुहुन्छ, पूर्ण बहादुरको सारंगी, छक्का पन्जाको पुरा सिरिज होइन, उहाँहरूको लागि साक्षी राखेर, प्रतिनिधि तपाईँहरूलाई राखेर यो प्रतिबद्धता व्यक्त गर्दै, भोक पनि लाग्यो यार, खानुपर्छ अब त। नमस्कार, thank you.
आज त तपाईँलाई 1 करोड पनि दिने भनेर व्यापक हल्ला थियो, किन एनाउन्स गरेनन्?
करोडको कुरा आएको थियो, आज एनाउन्स भएन है, भनेपछि यो पनि सस्पेन्स भयो।
र अर्को कुरा जानकारी गरौँ, एउटा दुःखद कुरा पनि छ आज यो खुसियाली सँगसँगै आउँदैछ।
के आयो?